अहिले के लाग्छ तपाईलाई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि विशेष गरी उनलाई भेट्न आउँछन् कि उनको पक्षमा हस्ताक्षर गर्छन् कि भन्ने छ। त्यो मात्र होइन, घण्टीघर यति बेला ठुलो आशमा बसेको छ, महानगरपालिकाका मेयरको केही सदस्य त आउलान् भनेर सम्भावना देख्नुहुन्छ?
मैले त यो मिडिया सञ्जालमा जुन कुरो देखेको हो, मैले अब भित्री रूपमा बालेन दाईलाई नै मैले देखेको छैन र एकचोटि भेटेको पनि छैन। जुन उहाँले गरेको कामलाई म त्यसलाई सल्युट गर्छु र जुन उहाँले चाहिँ सरसफाइदेखिबाट हाम्रो यी कल्चर जुन नेवारी कल्चरदेखिबाट लिएर सारा सारा उहाँले गरिराखेको कुरोलाई चाहिँ मलाई एकदम भित्री आत्मादेखिबाट उहाँलाई सल्युट छ। र उहाँहरू रवि दाई, यो अब बालेन दाई, अब यो हर्क साम्पाङ भन्ने यी अब नयाँ युवाहरू आउँदैछन्, एकजुट हुँदैछन्। हजुर ढुक्क हुनुहोस्। अब देशका यो बुढापाका नेताहरू अब उहाँहरू त्यो पानी बिनाको माछा जस्तो छटपटाइसकिसकेको अवस्था छ। अब हजुर ढुक्क हुनुहोस्। र अब हाम्रा जुन कुर्सीमा बसेका चाहिँ अब ठुला बडा नेता भनाउँदाहरू उहाँहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ र त्यही कारणले अहिले दादागिरी शैलीमा चल्नुभएको छ। र यही जनताले चाहिँ तपाईँलाई भोट जितेर कुर्सीमा लगेको राखेको नेताहरूले गुन्डागर्दी शैलीमा म यो गर्छु, म त्यो गर्छु, म कब्जामा गर्छु भन्न त अलि सुहाउँदैन नि, होइन र हजुर?
हो, भनेपछि के लाग्छ साँच्चीकै यी महानगरका टिमहरू, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, त्यस्तै गरी पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति रबिको पक्षमा हस्ताक्षर गर्न आइसक्दाखेरि जनताले अपेक्षा गरेका र लोकप्रिय मानेका बालेन शाह, हर्क साम्पाङहरूको उपस्थिति किन ढिलो भयो, अर्थात् किन आएनन् भन्ने कुरा केही बुझ्नु भएको छ?
यो आफ्नो आफ्नो समय र परिस्थिति कालले गर्दाखेरि कुनैलाई समय नमिलेला, अब नजिक छैन, कोही टाढा छन्, कोही कहाँ के छन्, आफ्नो आफ्नो काममा पनि व्यस्त हुनु होला आफ्नो यही त्यही कारणले गर्दाखेरि उहाँहरू जाने त ढुक्कै भएर बस्नुहोस्, उहाँहरू जानुहुन्छ र उहाँलाई भेट्नु अवश्य पनि जानुहुन्छ। दुर्गा दाई पनि जाने भन्ने कुरो छ, अब यो हर्क साम्पाङ पनि जाने भन्ने कुरो छ। यिनी त अब भर्खरका नयाँ युवा हुन्, केही गरेर देखाएको छ देशमा भन्ने कुरो र कसले के काम गरेका छन् भन्ने कुरो छर्लङ्गै देखिरहेका छ नि त।
अब मान्छेले अप्ठ्यारोमा पर्दाको गुण सम्झिन्छन् भन्छन्। यदि अहिलेको यो बेलामा पनि रवि लामिछानेको पक्षमा ती नाम चलेका व्यक्तिहरू उपस्थिति भएन भने र भोलि रवि लामिछाने छुटिहाले भने फेरि राजसभाले सरकार चलाएको बेला ती व्यक्तिहरू पेलानमा त पर्दैन?
यो पर्दैन। यो राजसभा पनि, यो राजसभा दाई पनि, ज्ञानेन्द्र दाई पनि, अब बालेन दाई पनि, हर्क साम्पाङ दाई पनि सबैजना उहाँ भेट्न जानुहुन्छ। यहाँ कुनै दोमत छँदै छैन यसमा चाहिँ, किनभने यो भर्खरका नयाँ युवाहरू चलाउने हो देश। अब यी बुढापाका साइड लगाएका हुन्छन्, अब हामी चाहिँ कहाँ जाने हो, अब चाहिँ भूमिगत हुने हो कि जेल जाने हो भनेर चाहिँ यो जुन कुर्सीमा बस्नेहरू मान्छेहरू चाहिँ डराएका हुन्, अरू केही पनि होइन।
एउटा हस्ताक्षर अर्थात् एउटा नयाँ पुस्तालाई हिरासतमा पनि लानु छ, फेरि आफू डराउनु पर्ने अवस्था आएको हो त, यही हो त गणतन्त्र?
यो गणतन्त्र खै, यो गणतन्त्र भन्ने कुरो खै हामीलाई केही यस्तो देखिनँ मैले त। गणतन्त्र भन्ने त कुनै केही पनि देखेन खै। हामी जनतालाई त गणतन्त्र नै आएन, खै केही पनि आएन। आफ्नो दुःख गरेरै खानुपर्ने छ। यो गणतन्त्रले हामीलाई के गर्यो त? गणतन्त्रले गर्यो त यही लुटतन्त्रहरूलाई गर्यो। यो एउटा गानै गाएको थियो नि एउटाले, जुट्टो सके लुट बाबु नेपालमै छ छुट भने जस्तो यी ठुला बडाहरूलाई चाहिन्छ, दुखी गरिबलाई न्याय के भने ऊ छ। त्यही कारणले गर्दाखेरि म चाहिँ यसमा चाहिँ म यो जुन छ रवि दाई जे छ, रवि दाई सही छन्, उहाँलाई म त्यही नै हो
आत्मादेखि मान्नुहुन्छ?
एकदम मान्छु।
उहाँलाई मान्नुको कारण चाहिँ युवा भएर हो कि अर्थात् उहाँको सिद्धान्त हजुरलाई मन पर्यो, अर्थात् टिभीमा देखेको कारणले मन पराउनु भयो?
होइन, उहाँलाई मैले त भनिहालेँ त, यो मिडिया सञ्चालन गर्नु देखेर मैले भेटघाट गरेको छु, उहाँको अफिसमा पनि पुगेको छु। तर उहाँले के गर्यो भने उहाँले गरेका काम र उहाँ यदि सही सत्य नभएदेखि हजुर आफै सोच्नु न, त्यो सारा जनता वृद्ध आमा बाबुहरूले लाल पूर्जा बोकेर किन चाहिँ मिडिया सञ्चालनमा आएका त? म यसलाई साथ दिन्छु, तेरो धरौटी पुगेन भने पनि हामी धरौटी तेरो लागि हामी हाल्छौँ भनेर चाहिँ किन चाहिँ सम्पूर्ण जनताहरू चाहिँ एकजुट भइरहेका छन्, हस्ताक्षर गरिरहेका छन् त? हजुर आफै बुझिस्यौ न।
यो धरौटीको लागि लाल पूर्जा लाने र रवि लामिछानेले धरौटी बुझाउने विषय दुवैजना अनभिज्ञ भनिरहेका छन्। लाल पूर्जा लिएर आउने व्यक्तिले पनि बुझेका छैनन् लाल पूर्जा अदालतले राख्छ कि राख्दैन भन्ने कुरा। तसर्थ हिजो मात्र रवि लामिछानेले अदालतमा धरौटी बुझाए, जुन कुरा अदालतले माग्दै नमागेको कुरा बुझायो भनिरहेका छन्। यो राजसभा भनेको साँच्चीकै अन्यलमा परेको हो?
यो अरू केही पनि होइन, यो राजसभालाई यो हाम्रो रवि दाईलाई चाहिँ यिनीहरूले खेलाइराखेको हो, अन्य नाटक गराइराखेको हो र उसलाई कसरी हुन्छ के गरेर हुन्छ भित्रै राख्नु पऱ्यो। यसको चाहिँ यसको हातमा सही सत्य कुरो छ र यसको हातमा प्रमाण छ, यसले यो बाहिर निस्केपछि हाम्रो दशा सुरु हुन्छ भनेर यो राजनीति चलखेल हो, अरू केही पनि होइन।
राजसभाबाट अर्थात् रविबाट सिङ्गो राज्य डराउनु पर्ने अवस्था आएको हो त अहिले?
अहिले डराउनु पर्ने यो रविसँग डराउनु पर्ने त्यो यो चाहिँ के भन्यो भने हाम्रो देशको जुन अहिले बसिनु भएको छ कुर्सीमा, नेता बनाउँदाहरू यी डराएका हुन्। यो चाहिँ अहिले चाहिँ रवि दाईबाट चाहिँ
अब कहिलेसम्म डराउँछन् होला? जनताले मत परिवर्तन नगर्दासम्म हो कि अर्थात् यो क्रम अझै बढ्छ?
यो क्रम ठ्याक्कै भन्नुपर्दाखेरि अब कहिले छुट्छन् के हुन्छन् यो ठेकानै छैन। रातारात छुट्ने रातारात फुट्ने, यो राजनीति मैले बुझ्नै सकेको छैन। यो अचम्म छ, यो अचम्म छ, यो के हो के हो? मान्छे सत्य मान्छेलाई बाँच्नै नदिने, सत्य मान्छेलाई चाहिँ बाँच्न नपाउने, बोल्न नपाउने, नेपालको झन्डा राष्ट्रिय झन्डा बोकेर हिँड्न नपाउने, यो आफै म बुझ्न सकेको छैन यो भएको के हो।
यो राष्ट्रिय झन्डा बोक्नेहरू राजावादी हुन् भन्छन्,
राजावादी हुन्, झन्डा लुगा भन्छ त यो झन्डा अनि ठाउँ ठाउँमा किन धुन्ने राखेर यो ठाडा बनाएर किन राखेर त बन्दै गरिदेऊ नि त, सिद्धि भयो त।
माइती घरको झन्डा पनि निकाल
माइतीहरूको झन्डा निकालिदेऊ, जुन जुन अफिसमा ठुल्ठुलो झन्डा लगाएर भएको छ सबै निकालिदेऊ नि त। किन यस्तो नाटक गर्नु पर्यो? देशको हाम्रो चाहिँ नेपालको गौरव राष्ट्रिय झन्डा बोकेर हिँड्न नपाउने कुन कानुनमा लेखेको छ हजुर?
भनेपछि झन्डा बोक्दा तपाईँ माथि दुर्व्यवहार भयो
दूर भयो। एकचोटि तिन कुनेमा म गएकै थिएँ, झन्डा बोक्दैन, यो झन्डा बोक्न पाइँदैन, यो गर्न पाइँदैन, मैले बाइकमा राखेर चाहिँ झन्डा काँधमा हालेर हिँड्दाखेरि पनि झन्डा धरिए बोक्नु पाइँदैन, झोलामा हाल निकालेर भन्ने चाहिँ यस्तो कुरा आयो। नेपालको राष्ट्रिय झन्डा धरि बोक्न दिँदैन भने अनि सरकार डरा हो कि नडरा हजुर यहाँबाट बुझ्न सक्नुहुन्छ नि।
कि दुर्गा प्रसाईको मान्छे माने कि?
होइन, दुर्गा प्रसाई मान्छे माने होइन, दुर्गा प्रसाई त अब होला नि, अब के अब दुर्गा प्रसाई चाहिँ बिचरा अब के हुन् कसो हुन्, मैले उहाँसँग नजिकसम्म हिँडे पनि छैन र अब मिडिया सञ्जालमा जे बोलिरहेको छन् के हुन् सब यथार्थ कुरा थाहा नभइकन मैले बोल्न मिल्दैन। मेरो लागि उहाँले पनि जुन बोलिरहेका छन् र उहाँलाई एउटा कुरोमा म एकदम सलोट भित्रै मनदेखि भन्छु कि यति सरकारलाई बोल्ने कुनै माइकालालको हिम्मत आँट थिएन, उहाँले त मजाले छप्पड फाडेर बोल्नु भएको छ नि त, सरकारलाई त मजाले दिनुभएको छ नि त चुनौती। म जतिचोटि जेल परे नि तिमीहरूको पर्दाफास गरेर छाड्छु, तिमीहरूलाई जेलमा कोचेरै छाड्छु भनेर भन्नुभएको छ त दुर्गा दाइले त। किनभने उहाँलाई थाहा होला, उहाँसँग उठबस गरेर एउटै थालमा खाएको मान्छे रवि के भने उसलाई दुर्गा दाइलाई त सबै कुरो थाहा भएर त उहाँले त बोल्नुभयो नि सत्य कुरो। रविलाई पनि त्यही कारणले उहाँ सत्य कुरो सत्य फाइल उसको हातमा दुई दुईचोटि गृहमन्त्री भन्दाखेरि सही कुरो उहाँलाई सबै कुरो थाहा छ र को भ्रष्टाचारी हो देशको, को तस्करी हो, को चाहिँ देशद्रोही हो भन्ने कुरो चाहिँ रविलाई सम्पूर्ण कुरो थाहा भएका कारणले दुई दुईचोटि के गृहमन्त्री भएको कारणले उहाँलाई बाहिर निस्किन नदिएको अनि नाटक गरेर उहाँलाई चाहिँ खेला खेले कहिले कहाँ, कहिले पोखरा, कहिले हेटौँडा, कहिले काठमाडौँ गर्दै गरी उहाँलाई चाहिँ यसरी घुमाइ घुमाइराखेको अवस्था हो भित्र जेलमा।
तर अब छुट्छन् भन्ने व्यापक चर्चा छन् बजारमा।
बजारमा चर्चा त छन्, कहिलेसम्म छुट्छ भन्ने कुरो यथार्थ मलासम्म मैले पनि बुझ्न सकेको छैन। यो भित्री कुरो हो र मैले जे देखेको छु मैले त्यही नै बोलिरहेको छु।
अब अहिलेको हस्ताक्षरले सरकार आत्तिहाल्नुपर्ने र रासपाहरू हौसिहाल्नुपर्ने अवस्था हो कि होइन?
यो राजसभा र यो सरकार भन्ने कुरा हेर्नुहोस्, अब राजसभाले जति बोलेका छन् ती मलाई चाहिँ राम्रै बोले जस्तो लाग्छ। सरकार चाहिँ एकदम डराएकै हुन् र राजसभाले पनि तपाईँको चाहिँ एकदम आफूले सही ढङ्गमा सही तरिकाले बोलेका छन्। सरकारलाई जति चाहिँ जवाफ दिनुभएको छ, जति बोल्नु भएको छ नि उहाँहरूले जे बोल्नु भएको छ सही बोल्नु भएको छ। यदि चाहिँ यी संसदहरूका अब यी सबै चाहिँ ज्ञानेन्द्र शाही दाईहरू जानु, उहाँहरू जानुको कारणले पनि हामीले बुझ्न सकिन्छ नि त उहाँ कति सही सत्य हुनुहुन्छ। यदि सही सत्य र उहाँ चाहिँ यो देशमा भ्रष्टाचारै गरे भएदेखि, रवि दाईले भ्रष्टाचारै गरेर फाइनेन्सको पैसाहरू हिनामिना गरेको भएदेखि यी सबैले साथ दिनै दिँदैन। हजुरहरूले बुझ्नु भएको कुरै होला नि।
भनेपछि अभियन्ताहरू पूर्व अर्थात् सरकारका विपक्ष प्रतिपक्ष जति पनि रबिलाई भेट्न गएका छन् ती सत्य कुरा देखेर गए।
सत्य देखेरै गएको होइन भएदेखि त यो मान्छे यस्तो भनेर चाहिँ उहाँ जस्ता मान्छेहरू चाहिँ किन उहाँहरूलाई भेट्न र उहाँहरूलाई प्रयास गर्दै हुनुहुन्छ। ठिक छ, रवि दाई यदि गल्ती नै छन् भने त यदि गल्ती छ ल ठिक छ, उहाँले चाहिँ कुनै फाइनेन्समा अथवा चाहिँ ब्याङ्कको चाहिँ केही कालो करतुत गर्नुभएछ र गल्ती गर्नुभयो भने त बाहिरै बसेर पनि त कतिपय मिडियामा पनि त्यही बोलिरहेका छन्, कतिपय चाहिँ आम जनताहरूले यही बोलेकै कुरा छ, तपाईँको बाहिरै बसेर पनि केस लड्न पाइन्छ, सही सत्य हो कि होइन भनेर उहाँ भागेर जान सक्नुहुन्न। जुन अमेरिकामा बसिरहेको मान्छे तपाईँको अमेरिकाको पिआरै तोडेर पासपोर्टै च्यातेर मेरै देशमा गएर म केही गर्छु, जनतालाई साथ सपोर्ट गर्छु र मेरै आफ्नो के भन्छ धरतीमा गएर म केही गरेर देखाउँछु भनेर आएको मान्छेलाई यसरी आरोप प्रत्यारोप लगाएर र सत्य मान्छेलाई असत्य बनाएर भित्र राख्न मिल्छ भनेको
तर रवि लामिछाने भित्र बस्दाखेरि पनि चर्चामा, बाहिर आउँदा पनि चर्चामा, हुँदाहुँदा समाजसेवा गरे या आँखामा धुलो छर्ने काम गरे। केही दिन अगाडि मात्र हिरासतमा बसेका कैदीहरूलाई पङ्खा समेत बाँडेका रहेछन्। उनले यो जनताको मन जित्न प्रयास गरे कि अर्थात् मिडियाको लागि टाइटल मात्रै बनाइदिए?
होइन। यो उहाँको मन सफा र उहाँको मन भएका कारणले र भित्र मान्छेहरू धेरै पीडामा बसेका कारणले गर्दाखेरि उहाँले फाइनहरू दिनुभयो होला।
जस्तो म पनि एउटा समाजसेवा हुँ, म पनि समाजसेवा गरेर हिँडिराखेको हो र देख्नेले देखिरहेको छ। तर मलाई पनि काहीँ दुखी गरिब देख्यो भने मेरो खल्तीमा छ भने पैसा 100 रुपियाँ छ भने उहाँहरूलाई दिएर म खाली पाकेर हिँड्छु नि। आफ्नो आफ्नो मन, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार हो। र हाम्रो नेपालमा जति नेपाली दाजुभाइ दिदीबहिनी छन् तर उहाँहरूले बुझ्दैनन्, आफ्नो मान्यता भन्ने कुरो, मान्यता धर्म भन्ने मान्छेमा छँदै छैन।
भनेपछि कैदीभित्रको पीडा आफू कैदी भएपछि मात्र बुझे, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो।
हजुर एकदम एकदम, हजुर हो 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 हो,
भनेपछि रवि लामिछाने भित्र बसिसकेपछि पीडा बुझे र म यदि यसरी बसेको छु भने अरू वर्षौँ बसेका छन्, उनीहरूको पीडा सहन सक्दिनँ भनेर पङ्खा बाँडे उनले।
पीडा बुझेँ। हजुर हो, यो एकदमै हो। कतिपय मान्छेहरू पीडामा बसेको हुन्छ, कतिपय मान्छेले ओछ्याउने त्यहाँ कपडा नभएको अवस्था हुनसक्छ, कतिपयलाई त्यहाँ खान मन लागेको कुरो खान नपाउँदा अरूले खाइरहँदाखेरि टुलु टुलु हेरिरहन्छ। जेल भन्ने कुरो यस्तै हो, बाउले खान्छ त छोराले हेरिरहन्छ, छोराले खान्छ त बाउले हेरिरहने ठाउँ हो त्यो ठाउँमा। ठिक छ, उहाँको मन पलाएर ओहो म यो ठाउँ यस्तो रहेछ भनेर चाहिँ उहाँले चाहिँ आफूले चाहिँ किनभने भित्री मानवता देखाएर चाहिँ त्यहाँको कैदीहरूलाई सहयोग गर्नु भने यो ठुलो राम्रो चाहिँ पुण्य काम गर्नुभएको हो उहाँले।
यो मिडियाले बाहिर ल्याएको कि अर्थात् भित्र प्रशासनले भनेअनुसार भिआइपीकै सुविधा रवि लामिछानेलाई छन् भन्छन्, तर मिडियामा चाहिँ कालो कोठामा झ्याल बन्द गरेर टिनको छाना मुनि राखिएको छ, रवि लामिछाने पल पल तडपेर बाँचेको छ भन्छ। त्यो खालको एउटा कैदीले भिआइपी सुविधा पाउँछन् कि पाउँदैन तपाईँको बुझाइमा?
मेरो बुझाइमा यस्तो लाग्छ, यो मिडियाबाजी भनौँ भने हेर्नु साथीहरू यस्तो हुनुहुन्छ, कोही मिडियाबाजी पनि पैसामा चलखेलमा चल्छन् र मिडियाबाजीहरू पनि कोही सरकार पक्षले गएर चाहिँ त्यस्तो चाहिँ नराम्रो चाहिँ प्रचार फैलाएको, समाचार फैलाएको हुन सक्छन्। र यसमा म चाहिँ वहीँ गएर देख्यो भने आफ्नो ठाउँमा छ, नभएदेखि म यहाँ बसेर चाहिँ तपाईँहरूलाई हो यस्तो हो भनेर त म चाहिँ भन्न सक्ने अवस्था अहिले छैन।
भनेपछि सरकार पक्षले नै रवि पक्षलाई गलाउनको लागि त्यस्ता फोटोहरू, त्यस्ताहरू न्युजहरू सार्वजनिक गरिदिए, तर त्यसले रविका पक्षलाई झन् प्लस पोइन्ट भयो।
त्यसमा अब सही सत्य के हो भन्ने कुरो मैले नदेखिकन चाहिँ मैले चाहिँ यसरी चाहिँ यो सही हो र यो गलत हो भनेको भित्र जेलभित्र मैले गएर देखेको छैन। अब समय र परिस्थितिले गर्दाखेरि टाइम मिल्यो भने अब मेरो पनि सोच त छ, साथीभाइ मिल्यो भने हामी पनि जाने भन्ने सोच त राखिरहेको छु। जबसम्म हामी त्यो भित्र गएर चाहिँ जेलमा गएर नहेरीसम्म मैले बोल्न सक्ने कुनै अवस्था छैन।
होइन, तपाईँहरू जस्ता स्वतन्त्र अभियन्ताहरूले त समाजमा भएका विकृति, समाजमा भएका ती विभिन्न प्रश्नको जवाफ त दिने प्रयास त गर्नुपर्छ होला नि, त्यसरी उम्किएर हिँड्न पाइन्छ त?
हामी त बोलिरहेका छौँ, टाइम टाइममा आएर बोलिरहेका छौँ। हेर्नुहोस् न, जब हामी सानोतिनो मान्छे यसरी बसेका छौँ, जनता बोलेका छौँ, तर जनताको बोली सुन्ने को नै छ र यहाँ? यहाँ सरकार भनाउँदाहरूले त देश व्यक्ति र चाहिँ दुनियाँ दिवाना चाहिँ यहाँ तपाईँको चाहिँ दुनियाँ दिवाना नाटकलाई हेर्नुहोस्, अब यही पशुपति क्षेत्रमा हेर्नुहोस् यो के के भइरहेछन् दुनियाँ दिवानामा भनौँ न, होमहरू हाल्ने कुरामा मान्छेहरूले त कति चाहिँ यो नाटक गरिरहेका छन्, यसबारेमा नि मलाई बोल्नु छ। र रवि दाई जुन हुनुहुन्छन् उहाँ सही सत्य मान्छे छन् र जनताहरूले सही सपोर्ट गरिरहेछन्, हामी पनि उहाँलाई साथ दिइरहेछौँ र बोलिरहेछौँ।
रविलाई भेट्ने जाने भन्नुभयो, अर्थात् हस्ताक्षर गर्नुभएको छ कि छैन त्यो अलग कुरो। रवि लामिछानेलाई भेट्न जानु चाहिँ किन? उनी त यति बेला दोषी हुन्, आरोपित हुन्, दोषी व्यक्तिलाई त किन जाँदै हुनुहुन्छ तपाईँहरू जस्ता अभियन्ता भेट्नलाई?
होइन, मलाई दोषी अरूले भनेर अरूले भन्दामा चोर, हजुरलाई मैले चोर भन्दामा हजुर चोर हो कि होइन कुरो मलाई के थाहा छ भित्री कुरो त। उहाँले अरूलाई दोषी ठहराएर म भन्दिनँ, किनभने मैले उहाँलाई धेरैदेखि जब उहाँ रवि दाई मिडिया सञ्चालन गरेर चाहिँ लाजिमपाट एरियामा बस्दाखेरि मैले उहाँलाई भेटेको पनि छु र म कतिचोटि उहाँलाई एकचोटि चाहिँ उहाँको एउटा काण्ड पर्दाखेरि चितवनमा पनि म गइरहेको छु र म टाइम टाइममा उहाँको लागि बोलिरहेको छु र म अब आफ्नो समय परिस्थिति कालले गर्दाखेरि अहिले म जान नभ्याएको हो, मेरो जाने प्रयास भइरहेछ, म साथीभाइहरूलाई लिएर जाउँला भन्ने मेरो चाहिँ एकदमै विचार छ।
तपाईँ धर्मकर्ममा निकै आस्था राख्ने व्यक्ति, रवि लामिछाने हिजो मिडियामा पनि हुँदा विवादमा, नेता हुँदा पनि विवादमा, कैदी हुँदा पनि विवादमा आइरहेका छन्। ग्रहदशाहरू हुन्छ त्यस्तो केही ती सार्नुपर्ने व्यवस्था अवस्था आएको हो कि के हो यो?
यो सत्य कुरो हो, गरा दशा भन्ने कुरो बाजा बजाएर आउँदैनन्। कतिपय कुराहरू त अब जान्ने झाँक्री मै हुँ भन्नेले नि त अब भोलि के हुन्छ भन्ने कुरो आज थाहा हुँदैन भन्ने। रवि दाई जतिसम्म हामीले देखेको हो, मैले उहाँ जब मिडिया चलाएदेखिबाट उहाँ सही सत्य मान्छे हो र उहाँ मिडिया चलाएदेखिबाट चाहिँ उहाँ मिडियाको जब चाहिँ कार्यक्रम चलाइरहँदादेखिबाट उहाँलाई चाहिँ सरकार पछि लागिरहेको कुरो देखिरहेको कुरो हो र हामीले देखिरहेको कुरो सर्लमै हामीलाई थाहा छ। र रवि दाई त्यति दोषी नभएकै कारणले अथवा यो उहाँको जुन भ्रष्टाचारीहरूको फाइल उहाँले देख्नुभयो नि त दुईचोटि गृहमन्त्री हुँदाखेरि, त्यही कारणले गर्दाखेरि रविलाई भित्रको भित्रै अनेक आरोप प्रत्यारोप लगाएर, दोष लगाएर, अनेक गरेर उहाँलाई भित्र राखेकै हुनसक्छ।
जो मुन्ना भाइको नामले समेत परिचित व्यक्ति हुनुहुन्छ, नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विभिन्न खालका समाचारहरू बजारमा आए। बजारमा मात्र आएन, ती बजारमा आएका भिडियो फोटोले सरकारलाई समेत असर गर्ने हो कि भन्ने ठुलो अड्कल गरिएको छ। साँच्चीकै सामाजिक सञ्जालकै भरमा देश परिवर्तनको सम्भावना देख्नुहुन्छ?
यो देश परिवर्तन भन्दा पनि अब कसले कस्तो काम गरिरहेको छ यो देशमा र कसले के गरेछ, राम्रो मान्छेलाई टिक्न नदिने, नराम्रो मान्छेलाई चाहिँ टिक्न पाउने। र यो जुन अहिले रवि दाईको बारेमा जो मान्छेले अहिले यो सिग्नेचर गर्ने यो ऊ आइरहेको छ नि, यसमा अब रवि दाईको जे छ यो राम्रो गरेका जनताले त सबैले साथ सपोर्ट दिएको छ। यदि रवि दाई गलत भएदेखि यो जनताले चाहिँ बुढापाकादेखि लिएर वृद्ध आमा बाउदेखि लिएर बच्चादेखि लिएर किन म लाल पूर्जा दिन्छु, म जेलबाट छुटाउनलाई यसलाई धरोटीलाई भएन भन्ने चाहिँ किन चाहिँ यो सारा जनता लागि परेका छन् त नि? यो राम्रै काम गरेकाले त होला नि त सम्पूर्ण जनताहरूले साथ सपोर्ट दिएको।
जनताले नबुझेर अर्थात् मिडियाको लहरमा मात्रै आएका हुन् ती सबै व्यक्तिहरू, ती विभिन्न खालका फोटो भिडियो त मिडियाले हाइलाइट गरेको मात्रै हो भन्छन् त।
अब हाम्रो देखाइमा हेर्नुहोस्, म यसको उहाँको भित्री कुरो त के छ र भित्री उहाँको के छ, जुन बाहिर सम्पूर्ण जनताहरूले देखेको, भित्र आमा बुवा बच्चादेखिबाट लिएर साराले देखेका त उसले अब अमेरिकामा प्यार पाएर अमेरिकामा डलर कमाएर बसेका मान्छे उहीँ चाहिँ बस्छु भनेर चाहिँ आफ्नो देश आफ्नो धरतीमै आएर चाहिँ मेरो चाहिँ म यहीँ आएर केही गर्छु, यही मेरै देशमा आएर म के गर्छु भनेर आएको मान्छेलाई मैले चाहिँ त्यति नराम्रो उसमा चाहिँ मैले देखेको छैन, सारा जनताले साथ सपोर्ट दिँदाखेरि चाहिँ।
अब भोलिको दिनमा रवि लामिछानेले अहिले जसरी क्रेज पाइरहेको छ, 84मा पनि यही खालको मत आउँछ भनेर रासपा ढुक्क परेको छ। ढुक्क पर्ने अवस्था छ कि छैन?
यो त सिधै हजुर हामी तपाईँ हामीले सबैले देखेकै कुरो हो नि। हेर्नुहोस् न, यो त ढुक्कै भएर चाहिँ उहाँभित्र जेलभित्र भइरहँदा पनि बाहिर जनताले कति उहाँलाई साथ सपोर्ट दिएको छ र उहाँपट्टि कति मरिहत्ते गरेका छन्। धरोटीको लागि हामी लाल पूर्जा राखेर पनि उहाँलाई हामी निकाल्ने वातावरण मिलाउँछौँ भनेर जनता तातिराखेको छ नि त। हजुरले देखिराखेकै कुरा हो, मैले भनिराख्न नपर्ला हजुरहरूलाई।
अहिले छोटो समयको विवादपछि केही साम्य भइसकेपछि दुर्गा प्रसाई छुटे, तर रवि लामिछानेको चाहिँ बारम्बार सरकारलाई दबाब दिने हिसाबले अडियो भिडियो सामाजिक सञ्जालमा आएको कारण सरकारले नछोडेको, शान्त भयो भने रवि लामिछाने पनि दुर्गा प्रसाई भन्दा छिटो छुट्थे भन्ने खालको अड्कल पनि गर्न थालेका छन्।
यो मेरो आफ्नो व्यक्तिगत धारणा यसमा के छ मिडिया साथीभाइ भन्दाखेरि तपाईँको मलाई के लागेको छ मेरो व्यक्तिगत धारणा भन्ने, गृहमन्त्री दुईचोटिसम्म उहाँ चाहिँ रवि दाई भइसक्नु भएको मान्छे हो र तर उहाँ दुईचोटि चाहिँ गृहमन्त्री भइसकेपछि यो जुन सरकारहरूको भनाउँदो हो, यो सरकार भनाउँदाहरूलाई भन्छु म, यो सरकार नेता भन्ने त यहाँ कहाँ के गरे र देशमा होइन, मलाई त भन्न पनि नाम लिन पनि लाज लाग्छ।
हो,
र यो सरकार भनाउँदाहरूले हेर्नुहोस् तपाईँले कहाँ चाहिँ राम्रो काम गरे र के चाहिँ गरे र उहाँहरूको दुईचोटि रवि दाई दुईचोटि गृहमन्त्री भइसकेपछि उहाँको हातमा केही न केही फाइल अथवा केही न केही चिज उहाँहरूको सरकारको बारेमा केही थाहा होला उहाँलाई, त्यही कारणले गर्दाखेरि उहाँलाई त भित्रै भित्रै खेल खेलेर अनेक अनेक आरोप प्रति आरोप लगाएर हुन्छ कि अनेक कुनै केही आरोप लगाएर उहाँलाई भित्रै भित्रै राख्ने चाहिँ यो षड्यन्त्र भइरहेको जस्तो मेरो व्यक्तिगत धारणा मलाई यो लाग्छ है हजुर।
होइन, मैले भन्न खोजेको धेरै मिडियाबाजी गरेन भने चाँडै छुट्छ, मिडियाबाजी गर्यो भने त्यो मुद्दाले अझ धेरै लम्बिने वातावरण पाउँछ। जो हेर्ने हो भने दुर्गा प्रसाई छुटिसके तर रवि लामिछाने अझै छुटेका छैनन्।
रवि दाईको हातमा रवि दाई छुट्नु नछुट्नुको कारण के हो भने रवि दाईको हातमा सत्य चिज छ नि त, फाइल छ नि त। कसको को रवि दाई छुट्ने बित्तिकै यो देशमा त अर्कै महल र रवि दाई नै अर्को भइ हुनुहुन्छ र सरकार डराएको कारणले गर्दाखेरि रवि दाईलाई भित्र भित्रै राखेको हो। यो जुन चाहिँ सरकारको चाहिँ कालो करतुत जुन रवि दाईको हातमा र फाइलमा भएको कारणले गर्दा, फाइल भएको कारणले गर्दाखेरि रवि दाईलाई भित्रको भित्रै राखेको मेरो व्यक्तिगत धारणा चाहिँ मलाई यो लाग्छ है।
भनेपछि तपाईँको मनमा यो लाग्छ कि अहिले पनि रवि लामिछानेको हातमा त्यति धेरै सरकारको गतिलो प्रमाण छ, तसर्थ उनलाई छुटेन, छुटाउन सके।
हजुर म सकेन हो उहाँसँग, किनभने प्रमाण छ, प्रमाण हुने बित्तिकै उहाँले आएर चाहिँ फेरि बाहिर फाइल खोल्नु सुरु गर्नुहुन्छ र काहीँ न काहीँ उहाँको चाहिँ पर्दाफास हुन्छ भनेर चाहिँ रविलाई अनेक आरोप प्रति आरोप लगाएर चाहिँ उहाँलाई भित्रै चाहिँ जेलमै राखिरहेको अवस्था मलाई लाग्छ है।
अब भोलिको दिनमा अहिले दुर्गा प्रसाई पनि रूपन्देही जाने, रवि लामिछानेलाई भेट्ने भन्ने खालका चर्चा हुन थालेको छ। उसो त पूर्व प्रधानमन्त्रीहरूको समेत रविलाई भेटघाटको लागि उपस्थिति जनाइसकेका छन्। यसरी हेर्दै गर्दा भिआइपीको लर्कोले मात्रै रवि लामिछाने छुट्छन् त?
किनभने रवि दाई अब भिआइपी जानु नजानु भनेको उहाँहरूले त बुझ्नु भएको होला नि त, रवि सही सत्य नभएदेखि।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, हजुरलाई धन्यवाद।